यो निर्वाचन कसका लागि भएको हो त त्यसो भए तपाईँको विचारमा, तपाईँहरूको निष्कर्ष के हो?
जेनजी आन्दोलन जसरी मुभमेन्ट गराइयो नि र जसरी अपदस्थ गर्यो, जो जसले त्यो गरायो तिनीहरूको लागि हो निर्वाचन। जेनजी युवा विद्यार्थीहरूको यो आन्दोलन भन्दा पनि विरोध प्रदर्शन थियो कि तपाईँको 23 भाद्रमा। के को विरोध भनेपछि एउटा भ्रष्टाचारीको, एउटा सोसियल मिडिया बन्द गरेको खोल्दै भनेर त्यो 23 गते खोलिदियो। भ्रष्टाचारी मुद्दा त सबैले नै उठाइरहेको हो तपाईँको, तर जसरी अपहरण गरियो नि, सोसियल मिडिया धेरै कहाँबाट कुन रेस्टुरेन्टमा बसेर चिया चुरोट खाएर ट्विट गरेर यो गर त्यो गर भनेर जुन रेस्टुरेन्टमा बसेर चाहिँ जो नायक थिए नेपालको होइन, उनले चाहिँ नि चलायो भन्ने कुरा छ तपाईँको। पार्लियामेन्ट हाउस जलाउने, त्यहाँभित्र भएको ब्याङ्क, वाणिज्य ब्याङ्क लुट्ने, सुप्रिम कोर्ट जलाउने, सिंहदरबार जलाउने, प्राइभेट प्रपर्टीहरू जलाउने, व्यापारीहरूको प्रपर्टी जलाउने, त्यसपछि आएर मिनबहादुरको चाहिँ भाटभटेनी जलाउने, त्यसपछि आएर।
सुप्रिम कोर्ट जलाउने,